लेखक बन्ने सपना त देखियो, तर लेख्ने पो के हो? हे, जे बाँचिन्छ त्यही लेख्छु, जे भोगिन्छ त्यही लेख्छु, यही समयको कथा लेख्छु, यही समाजको व्यथा लेख्छु। बरु लेखिसक्दा इमान्दार भएर लेखियोस्, ऐनामा आफैलाई हेरे जस्तै जे छ छर्लङ्गै देखियोस्।
यसले आरन पेसा गरी खाला जस्तो छैन। एउटा फलाम तताएर बङ्ग्याउन जान्दैन, के के लेखिबस्छ, लेखक बन्छु भन्छ।
हो र? ओइ, के लेखिन्छ र सुनाइ त।
मैले नै बनाएको अम्खुराको पानी अलग्गै हातले खान परेपछि, मैले नै बनाएको पन्युले पस्केको भात अलग्गै पातले खान परेपछि, ओ विभेदकारी विष्ट, मैले बिर्सिएँ आरनको सिप, मैले नै हानेको घनको चोट मेरै जातले खान परेपछि।
मेरा बाबै हो बाबै, आगै लेख्दो रहेछ त। तर लेख्ने मान्छेले उपनाम लेख्नुपर्छ क्या, बुझिस्? बल्ल मान्छेले सम्झन्छन्, ए चर्चित भइन्छ।
त्यसो भए त गजबै भयो नि। हँ, यसले त झन् थर नलेखेकै राम्रो। जातै लुकासी, जहाँ पसे नि भयो, जहाँ बसे नि भयो, जोसँग माया लाए नि भयो, जोसँग बसेर खाए नि भयो, सहिलो। ओइ, उपनामै लेख।
के लेख्ने त?
बसन्त विद्रोही।
बढी क्रान्तिकारी भयो, कम्युनिस्ट भनेर जाक्लान्।
बसन्त बिरै।
अलि निराशावादी भयो कि?
बसन्त बिन्दास।
यो त अलि हावा भयो।
बसन्त हरियाली।
कस्तो जुका लाउला जस्तो नाम हो।
हँसाउँछ क्या यो करेटोले।
सिसे बसन्त।
होइन, यो त दुईटा मान्छेको नाम जस्तो सुनियो का।
केही गएर भन त, के नाम राख्ने त है केटा?
किन र दाइ? कसैको नाम उसको कामभन्दा ठुलो हुन्छ र?
त्यही त, लेख्नुस्, बसन्त विक, बागलुङ।
हिमचुलीको चिसो पानी हातले खाम्की पातले हजुर। मुन्छे ठुलो केले भन्छ कामले हो कि जातले हजुर।
बसन्त, ऊ त एउटा गीत छ नि, सुनिन्छौ?
कुन हो र?
पानको पात, म यहाँ तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सल।
गीत त उतो पनि छ नि।
कुन?
यति धेरै माया दिए मनभरि दुःख नदेऊ, बाटो वरपर फुल्ने प्लास टिपी शिरमा नलाऊ।
इस, म त लाउने हो।